आज भने चाहिँ फेरि हजुरहरूलाई गुड आफ्टरनुनको भ्लग लिएर आएको छु होइन। ल एनिवे, ल हामी चाहिँ अहिले भने चाहिँ म्यान्दो गाउँ सोरेङ च्याखुङ ठाउँमा छौँ, म्यान्दो गाउँ भन्ने ठाउँमा होइन। सो यो म्यान्दो गाउँ भन्ने ठाउँ चाहिँ सोरेङ च्याखुङ, सोरेङदेखि आउनुभयो भने चाहिँ च्याखुङ पुग्नुभन्दा अलिकति अगाडिदेखि चाहिँ ओह्रालो सट्टै आएपछि चाहिँ म्यान्दो गाउँ भन्ने ठाउँ पुग्दो रहेछ होइन। सो यो म्यान्दो गाउँ भन्ने ठाउँमा हिजो नै आएर हामी बसिरहेको थियौँ। एन्ड आज चाहिँ we are heading towards to वर्ल्डकै एउटा ब्युटिफुल जग्गा भनौँ न। So we are heading towards to Chyakhung, Agane डाँडा।
आइज दा छ, अगाडि बस्दा हुन्छ
अँ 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 भाइ, जति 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 जति
ल बस बस बस।
होइन? स्कुल
त्यो अलिकति पैसा चाहिँ बेसी लाग्छ।
हुन्छ दा।
ल एन्ड आज चाहिँ हाम्रो भाइ बहिनीहरूसँग जाँदैछौँ हामी।
अगाडि बसेको पैसा अलिकति बेसी लाग्छ होइन।
लागेन होला दाइ, ल यति नै हो।
दा चाहिँ भ्लग माथि एकजना बहिनी पनि जान्छ।
यहाँ त एकछिन पर्ख, निलो गाडी आउँछ ल।
ए
उहाँ ज्याकेट।
उयो ज्याकेट नरिसा थाप्दैन।
कसैले यहाँ
ओए भाइ ज्याकेट they त। हुन्छ thank you दा।
हामी आउँदैछ माथि नि, रोटै रोट आउनु ल तिमी।
ओके। ल
सोरेङ जानुपर्छ अब, यो जान्दैन नि। उयो आइपुगेछ
निलो गाडी।
हाम्रो म्यान्दो गाउँको भाइहरूसँग। भाइको नाम के हो भाइ?
अनुज दा।
अनुज गुरुङ।
हजुर हजुर
अनुज दा पनि हो।
पर भाइको प्रज्वल।
मेरो प्रज्वल सुब्बा।
आइज न घुम्नु
ए सुब्बा हो।
हजुर।
दासँगै आइज।
आउँछ फर्केर कसरी बस्छ?
अँ उतापट्टि आइज न समीर।
माथिल्लोपट्टिबाट बहिनी। लु भाइ अलिकता
गुम्पाहरू जानुहुन्छ दा?
घुम्कै लगाएको
गुम्पाहरू होइन हौ,
गुम्बा होइन, आँगन जान्छ।
हजुर
बहिनी गुरुङ हो।
आङ्गने
हामी सबै
अँ, यता गुरु।
भन्नेमा जाउँ न होइन।
मात्रै
म चाहिँ सुब्बा।
ओके दा।
सुब्बा हो।
ल
तपाईँहरू केरुङ जिल्ला।
के गुरुङ हो? के रङ।
यिनीहरू त गाली गरेर यो लानुहुन्छ कि?
अर्को मान्छे त पक्रिने।
ल अलराइट, हामी चाहिँ अहिले च्याखुङको this beautiful place. ल यहाँनिर यस्तो रहेछ नि त। Welcome to Agane डाँडा। ल यो ठाउँ चाहिँ लास्ट टाइम हामी आउँदाखेरि चाहिँ राइडमा आएको थियौँ जस्तो लाग्यो। बेलुका कति बजी आइपुगेको थियौँ हामी त्यति बेला त?
12, 12:30।
12-1 बजीतिर आइपुगेको थियो होला सायद हामी त्यति बेला। एन्ड अहिले चाहिँ फर्स्ट टाइम होला दिउँसो घुम्न आएको चाहिँ यहाँनिर, नभए चाहिँ खालि बेलुकै मात्रै हो।
ओ यो त ट्र्याक पो बनाएको रहेछ।
एन्ड सुन्नुमा चाहिँ धेरैजनाले चाहिँ ए धेरै ए साइक्लिङ ट्र्याक हो यो।
अस्ति साइकलिङ। हजुर
ए ओके ओके, हिजो अस्ति भर्खर खोलेको है यो।
हजुर गोचिया।
ओके ल साइक्लिङ ट्र्याक पनि रहेछ नि त यहाँ, दामी।
हामी स्कुलबाट इक्जाम गर्छु यहाँ आइदिएको।
होइन आएको वर्षको।
ल ओके, Welcome to Agane Dhunga, Agane डाँडा। एन्ड लास्ट टाइम हामी आउँदाखेरि यो अलिकति मेन्टेनेन्स चल्दै थियो होइन, अहिले चाहिँ मजाको बनाएको रहेछ। ल यसरी बोल्दै बोल्दै गऱ्यो भने चाहिँ अलिकति लामो हुन्छ होला सायद होइन। सो जति सक्दो चाहिँ आइल मेक सर्ट भिडियो होइन। एन्ड यो चाहिँ 360 क्याप्चर, ल स्टार्टिङ टु एन्डिङसम्म नै 360 क्याप्चर गर्ने कोसिस।
ल आज चाहिँ अलिक माथिसम्म पनि जानुपर्छ होला सोचिरहेको छु, बल्ल बल्ल आएको हो नि त होइन। ल यो चाहिँ हो आगाने ढुङ्गा। तल पनि नयाँ रोड लिँदो रहेछ हौ है,
त्यही त होला नि परको
कहाँको
परको भनेको त्यही होइन कि।
त्यो त होइन होला हौ। ल welcome to आगाने ढुङ्गा आया। हाँ पर पुग्नु पऱ्यो। ल स्टार्टिङ चाहिँ यहाँ परदेखि आएर न यहाँनिर के के बनिँदो रहेछ होइन। लास्ट टाइम आउँदाखेरि चाहिँ अलिकति यो खन्दै थियो मात्रै होइन, मेस्टअप टाइपको थियो। एन्ड बट रिसेन्टली एडेड भएको रहेछ यो this wedding set. Love पनि बनाइदिएको रहेछ नि त यहाँ चाहिँ दामी। एन्ड या माथि स्टेज टाइपको होमस्टे टाइपकोहरू बनिँदो रहेछ यहाँनिर। Looks quite quite beautiful. I will go there.
ए
And here we go. यो चाहिँ आगाने ढुङ्गाको एउटा beautiful point. I don't know के पोइन्ट भन्छ यसलाई चाहिँ होइन। And yeah quite beautiful. Last टाइमको भन्दा चाहिँ एकदम दामी लगाइदिएको रहेछ। एन्ड यहाँ माथि पनि पार्कहरू के के बनिँदो रहेछ नि त होइन। सो if तपाईँहरू भिजिट गर्नु भएको छैन भने प्लिज भिजिट this place. तर अहिले कम्प्लिटली फिनिस चाहिँ भएको छैन रहेछ। ल दामी कुरा चाहिँ यो रुख चाहिँ छोड्दैछ नि त यहाँनिर होइन। एन्ड इम्पोर्टेन्ट this beautiful लभको, I don't know लभको।
ए हिँड्नु हजुर त्यो पनि थाहा छ।
ल वेटिङ सेट चाहिँ पहिला लास्ट टाइम पनि थियो दिस, अहिले पनि रहेछ नि त यो वेटिङ सेट चाहिँ। कडा
रोड यहाँ कतै रोड चाहिँ कहाँ छ?
त्यसकै माथिल्लोपट्टिको
ए
आम्मा त्यसो दामी देखिँदो रहेछ त। ल अलराइट, यो तल देख्दै गर्ने चाहिँ जोरथाङ एन्ड यो भाग चाहिँ जुम, माइट बी यो चाहिँ साउथ सिक्किम पर्छ। नाम्ची होला त्यो माथिको किम्बङ।
कहाँ पनि
कुन चाहिँ
उ त्यो कलेजहरू पनि जान्छ होइन?
होइन कलेजहरू त
कसले भएको हिजो प्रकाश भाइले नवीन
होइन त्यो। ल ब्युटिफुल छ ठाउँ।
है, तर लाइट भिड्नै दामी लाग्यो
है
त्यो एरियातिर चाहिँ
त्यो लाइटलेहरूले गर्दाखेरि त्यस्तो देखेको।
लाइट चाहिँ दामी रहेछ।
ऊ माथि छ दामी।
ए हो, ए ए है, त्यसो भए माथि जाउँ
पोइन्टहरू नि त। अझै माथिबाट दामी देख्छ नि भ्यू।
निसा निसा जानुहोस् त।
होला।
प्रचुर एकछिन ज्याकेट देऊ त यहाँ।
एउटा गीत त हाम्रो यहाँ।
पहिला देऊ न। आम्मा ल यहाँ लु।
ओके
जाउँ।
तर ओलै छ हौ यिनीहरू त।
यहाँ त ग्लास ब्रिज बनाउनु पर्ने रहेछ हौ।
है, एनिवे ल यो चाहिँ आगाने ढुङ्गालाई चाहिँ मजाले कभर अप गरिदिएको रहेछ होइन। पहिला आउँदाखेरि चाहिँ त्यो साइड साइडको जुन चाहिँ ग्रिलहरू थियो त्यो चाहिँ थिएन, बट अहिले चाहिँ मजाले ग्रिलहरू बनाइदिएको रहेछ नि त। वा यो रहेछ नि त जग्गा चाहिँ, यस्तो ब्युटिफुल। ल looks really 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 beautiful. Last time चाहिँ हामी यो माथिको जग्गा पनि गएको हो, दुर्पिने डाँडा भन्छ त्यसलाई चाहिँ होइन। त्यो दुर्पिने डाँडा।
त्यो चाहिँ हो।
चान्स छैन रहेछ यार गयो भने चाहिँ। प्याराग्लाइडिङमा चाहिँ यस्तो गरेर चाहिँ त्यो उयो लगाएर हुन्छ नि, विङ्स लगाएर क्या है। उतल्लो जोरथाङ, उतल्लो जोरथाङमा ग्राउन्डमा धसे यति चाहिँ डुबाउनु पऱ्यो नि त
सबै
सबै। ल यस्तो रहेछ, एकदमै र भिडियो हो यो चाहिँ होइन, र तरिकाले देखाइदिन्छु नि त। अब सबैले यसलाई ब्युटिफुल के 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 बनाएर गर्छ होइन, म चाहिँ एडिट सेडिटमा पनि नगरेर डाइरेक्ट ड्याङ कि ड्याङ लगाएर र बनाइदिने हो क्या। ल यो चाहिँ प्रपर डेटिङ प्लेसै रहेछ क्या। सो I guess होइन। ल बाजे पनि हुनुहुँदो रहेछ। नमस्कार बाजे, के गर्नु भएको? ए के गर्नु लागि आउनु भएको थियो तपाईँ? के गर्नु लागि आउनु भएको थियो कि त्यत्तिकै घुम्दै आउनु भएको?
घुम्दै आएको
ए घुम्दै आउनु भएको। ए कहाँबाट हुनुहुन्छ तपाईँ?
म यहाँ चियाकोमा छ।
च्याखुङबाटै हुनुहुन्छ? ए हजुर हजुर, जग्गा त साह्रै रमाइलो रहेछ बाजे है। कता बाजे? माथि? ए हजुर हजुर, यो चाहिँ के हो बाजे?
मन्दिर छ देवी।
ए मन्दिर हो। ए हजुर हजुर, रमाइलो रहेछ। ढुङ्गाको चाहिँ खानी नै रहेछ नि त यहाँ,
ढुङ्गाको त
ढुङ्गाको चाहिँ खानी नै रहेछ।
आँगन ढुङ्गै भन्छ नि।
आँगने ढुङ्गामा ढुङ्गाको खानी। एन्ड वाउ,
टाढो टाढोको मान्छे आउँछ हौ, टाढो टाढो त कहाँ गाडी लिएर।
हजुर, वो हो हो हो, देखो भाइ, बो कान्छा यहाँ रहेछ नि खास चाहिँ। यहाँबाट हेर्दा ओह्रालो डेन्जर देख्दो रहेछ नि त यहाँबाट चाहिँ। ल यस्तो डेन्जर रहेछ होइन। Look at this. आमामामा, आइज
के रहेछ साँच्ची?
बिने है त्यो त है।
अनि यस्तो ढुङ्गा जानु पर्दैन त्यस्तो उता।
अँ त्यो उयो त्यसको जस्तो के भन्थ्यो, टाइटानिक है।
भनेको
मजाले बनायो भने चाहिँ दामी रहेछ यो है। अब आइरहनु कतिसम्म बनिन्छ यहाँनिर होइन, तर यहाँ पर चाहिँ ग्राउन्डहरू एकदम मजाले खनेको रहेछ नि त। सो I hope like अब नेक्स्ट टाइम आउँदाखेरि, नेक्स्ट इयरमा आउँदाखेरि साँच्ची नै दामी ब्युटिफुल बनिन्छ होला होइन।
बाइसेप ट्राइसेप सबै
मैला लाग्छ पहिलादेखि गऱ्यो त्यहाँ।
के भन्छ, पानी जति भाइ, पानी जति।
हजुर
क्या त्यस्तो नाथे हात काटेर फ्याँक्दा पनि हुन्छ त। लु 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 लु
ल ल ल ल
भेट्नु पर्ने
लु, भाइको हात धुने काम चाहिँ मेरो भयो नि त।
1, 2, 3।
3 4 one more one more one more.
गर्दिनँ। फसायो नि प्रज्वललाई।
ल, तिम्रो टर्न, तिम्रो टर्न।
के छैन मैले 5 खेप गरेँ।
ल ल ल समीक्षा,
म चाहिँ कहाँ, म त गर्नु पनि सक्दिनँ, आउँदैन पनि, गर्दिनँ पनि।
समीक्षा आउँछ होला, अघि गरेँ त।
मैले उहिले जिम छोडेको भाइ, त्यही नसकेर हो त।
हो।
इको क्लब एसजिएससी च्याखुङ अरे।
ओ मैले एसजिएससी भनेको के हो?
म त कहाँ छ हौ?
त्यो
कुन त नि?
Let's go. दामी गरेको रहेछ।
के हो यो चाहिँ पार्क हो?
पार्क बनाउनु।
ल च्याङ्की डाँडाको पार्क।
यो चाहिँ हाउडे लाग्यो यसमा, यो चाहिँ हाउडे हुँदो रहेछ है।
यो फुल केही कामको छैन, मैले लिएर आएको कि उखालेर फ्याल्दै।
किन?
आठ यो जग्गा ओगट्नु मात्रै रहेछ नि त। खै यहाँ त केही छैन रहेछ त हौ। अनि यहाँनिर चाहिँ पार्क सानो रहेछ एन्ड रिसेन्टली बनिँदो रहेछ नि त यो चाहिँ। दामी तरिकाले बनिँदो रहेछ, लाइटहरू लगाउँदो रहेछ टक्कै घर जस्तो टाइपको। नयाँ बनिँदैछ भाइ, रिपेयरिङ काम हुँदैछ। ए माथि माथि पनि हुँदैछ कि यहाँ मात्रै हो? के फेस्टहरू के हुँदैछ यहाँनिर? के प्रोग्राम हुँदैछ? ए पार्क के लिए सिर्फ, कुछ नहीं, यसै रिपेयरिङ के लिए सिर्फ है। ल रिपेयरिङ काम चलिरहेको रहेछ यहाँनिर चाहिँ। हटहरू दामी दामी बनाएको रहेछ। चेरी चाहिँ मजाले फुलेको रहेछ, बट यो खालको भन्दा पनि त्यो रेड खालको चेरी चाहिँ दामी देख्दो रहेछ नि त है, मजाको देख्ने चाहिँ। ल एनिवे चेरी ब्लोसम हुने टाइम पनि भएको छ होइन। एन्ड यो भन्दा दामी चाहिँ look at this beautiful.